नेपाल एयरलाइन्सको न्यारोबडी विमान फागुन 12 गते काठमाडौँबाट हङकङको लागि उडेको थियो। क्याप्टेन दिपु जुवारचन्दले उडाएको उक्त जहाजमा करिब 100 यात्रु थिए। रनवे धावन मार्गबाट उडेको जहाज करिब 15 माइल पर बनेपाको आकाशमाथि पुगेको थियो। उक्त न्यारोबडीले चट्टानको सामना गर्नु पर्यो। त्यसबेला जहाजमा ड्याङ गरेर ठूलो आवाज आएको र यात्रुहरू त्रसित भएको निगम स्रोत बताउँछन्। चट्याङको सामना गर्दा जहाजको पखेटाको एउटा सार्कलेटमा क्षति पुगेको थियो। तर क्याप्टेन जुहारचन्दले जहाज काठमाडौँ फर्काएनन्। 4 घण्टाको उडान भर्दै गन्तव्य मुलुक हङकङमा अवतरण गरे। अवतरणपछि हङकङ विमानस्थलको प्राविधिक टोलीले जहाजको परीक्षण गर्यो। उक्त टोलीले काठमाडौँ अवतरण गराई जहाजको उक्त भागको मर्मत सम्भार गर्न निर्देशन दियो। फागुन 14 गते काठमाडौँ अवतरणपछि उक्त न्यारोबडी ग्राउन्डेड भएको छ। अहिले एयर इन्डियाको प्राविधिक टोलीले उक्त भागको चेक जाँच गरिरहेको छ। बनेपाको आकाशमाथि जहाज पुग्नु भनेको इर्गिस बिन्दु हो। इर्गिस भनेको जहाज उडान भर्दै काठमाडौँ छोड्ने बिन्दु, एक्जिट पोइन्ट हो। विमानस्थलबाट उडान भरेपछि सुरक्षित रूपमा आफ्नो गन्तव्यको हवाई मार्ग एयरवेमा जान यसले एउटा निकास बिन्दुको रूपमा काम गर्छ। नेपाली ध्वजवाहक नेपाल एयरलाइन्स नेपाल वायु सेवा निगमको न्यारोबडी A330 जहाज फागुन 14बाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड छ। काठमाडौँ हङकङ काठमाडौँ नियमित उडान भर्न उक्त जहाज उडेको थियो। काठमाडौँबाट हङकङ उड्ने क्रममा जहाजमा चट्याङको कारण क्षति पुगेपछि जहाज ग्राउन्डेड भएको निगमको कार्यकारी निर्देशक अमृतमान श्रेष्ठले जानकारी दिए। एउटा न्यारो बडी ग्राउन्डेड नै छ। सार्कलेट भन्ने बडी पार्टमा असर परेको थियो। त्यसमा हाम्रो अनुसन्धान हुँदैछ। ठ्याक्कै के भएको थियो भन्ने आएको छैन। अन्य प्राविधिक कारणले भन्दा पनि चट्याङको कारण ग्राउन्डेड भएको हो, श्रेष्ठले अन्नपूर्णसँग भने। एयरबस कम्पनीका जहाजहरूको पखेटाको अन्तिम भागमा माथितिर फर्किएको एउटा विशेष भाग हुन्छ, जसलाई सार्कलेट भनिन्छ। यो न्यारो बडीमा पनि उपलब्ध छ। यसले जहाज उड्दा हावाको अवरोध, ड्र्याग कम गर्छ र इन्धन बचत गर्न मद्दत गर्छ। न्यारोबडीको एउटा पखेटाको सार्कलेटमा चट्याङले क्षति पुर्याएको हो। जहाज मर्मत सम्भारपछि चाँडै नै उडानमा फर्किने कार्यकारी निर्देशक श्रेष्ठ बताउँछन्। सो सम्बन्धमा निगमले नियामक निकाय नागरिक उड्डयन प्राधिकरणलाई जानकारी गराएको सूचना अधिकारी ज्ञानेन्द्र भुल बताउँछन्। निगमले आन्तरिक चेक जाँच र मर्मतपछि जहाज पुनः नियमित उडानमा फर्काउने भएकाले यसमा प्राधिकरणको कुनै भूमिका नहुने पनि उनले स्पष्ट पारे। चट्याङले जहाजको पखेटाको सार्कलेट, इन्धन बचाउन र सन्तुलन मिलाउन मद्दत गर्ने भागमा क्षति पुर्याए पनि जहाज 4 घण्टा उडेर हङकङ पुगेको थियो। हङकङको प्राविधिक टोलीको निर्देशनपछि फागुन 14 गते काठमाडौँ फर्किएको उक्त न्यारोबडी विमान हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै थन्किएको छ। विमान ग्राउन्डेड हुँदा निगमले नियमित उडानबाट हुने दैनिक करिब 1 करोड रुपियाँ आम्दानी गुमाइसकेको छ। विज्ञहरूका अनुसार बाहिरी भागमा भएको क्षति पाइलटले ककपिटबाट सधैँ थाहा नपाउन सक्छ, तर वेदर राडरको सङ्केतलाई ध्यान दिनु जोखिम कम गर्न महत्त्वपूर्ण हुन्छ। सुरक्षाको दृष्टिकोणले कति खतरा? सामान्यतया जहाजको बाहिरी भागमा भएको क्षतिको सूचना ककपिटबाट भएको पाइलटलाई नहुने निगमका पूर्व पाइलट ओम गुरुङ बताउँछन्। क्याप्टनले वेदर राडरबाट मौसमको जानकारी पाउँछ। यदि त्यस्तो हो भने यात्रुलाई सिट बेल्ट लगाउन जानकारी गराइन्छ, तर चट्याङ परेर जहाजको बाहिरी भागमा क्षति पुगेको क्याप्टेनले थाहा नपाउन पनि सक्छ। ककपिटमा वार्निङ इन्डिकेटर आयो भने मात्र क्याप्टेनले थाहा पाउन सक्छन्, पाइलट गुरुङ बताउँछन्। उडानको अवधिमा जहाजको बाहिरी भागमा भएको क्षतिमा क्याप्टेनले अरू केही गर्न नसक्ने उनी बताउँछन्। तर हाम्रा जहाजमा अर्थिङ हुने भएकाले चट्याङको कारणले मात्र सार्कलेटमा क्षति पुग्ने भन्ने सामान्यता नहुने उनको तर्क छ। निगमका पूर्व महाप्रबन्धक एवं वरिष्ठ पाइलट केबी लिम्बू पनि बाहिरी भागमा हुने क्षतिका बारेमा ककपिटमा भएको पाइलटले जानकारी नपाउने बताउँछन्। तर क्याप्टेनले वेदर राडरले दिएको सूचनाको आधारमा चट्याङ पर्ने ठाउँबाट छलेर उडान भर्न सक्ने उनको तर्क छ। जहाजका क्याप्टेनले वेदर राडरको सङ्केतलाई भने बेवास्ता गर्दा ठूलो खतरा निम्तिन सक्छ। त्यसबेला क्याप्टेनले रुटलाई केही परिवर्तन गरी सम्भावित जोखिमबाट बच्न सक्छ। न्यारोबडीको केसमा क्याप्टेनले प्रचुर मात्रामा ध्यान भने नदेखिएको देखियो, वरिष्ठ क्याप्टेन लिम्बूले भने। सार्कलेट नभए पनि जहाज उड्न सक्ने भएकाले यसमा क्षति आउनु सुरक्षाको दृष्टिकोणले खतरा नभएको भन्दै लिम्बूले भने, दुईवटा सार्कलेट मध्ये एउटामा समस्या आउँदा कहिलेकाहीँ जहाज टर्न गराउँदा सन्तुलन भने बिग्रन सक्छ कि दुवै निकाल्नु पर्यो। सार्कलेटको मुख्य उद्देश्य भनेको नै इन्धनको किफायती खर्च गर्नु हो। निगमको न्यारोबडी जहाजको क्षति पुगेको सार्कलेट फेर्नुपर्ने देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 13 दिनदेखि ग्राउन्डेड जहाजको सार्कलेट फेर्न बिहिबार मलेसिया लैजाने तयारी भएको निगमका कार्यकारी निर्देशक श्रेष्ठ बताउँछन्। हङकङका इन्जिनियरले जहाजको उडानको दुई साइकललाई अनुमति दिएको छ। सो अनुसार हङकङबाट काठमाडौँ अवतरण गर्दा एक साइकल सकिएको छ भने अब मलेसिया जाँदा अर्को साइकल सकिनेछ। बिहिबार मलेसिया लगेर स्वाक्लेट फेरेपछि उक्त जहाज शुक्रबारबाट नियमित उडानमा जाने श्रेष्ठले जानकारी दिए। जहाजको अन्य प्राविधिक कारणले भन्दा पनि प्राकृतिक कारणले जहाज ग्राउन्डेड भएको भन्दै स्वाक्लेट फेर्न लागेको खर्च बिमाबाट बेहोरिने उनले बताए। निगमको न्यारोबडी नउड्दा दिनमा करिब 1 करोड घाटा हुने देखिन्छ। करिब 13 करोड रुपियाँ नियमित उडान बापतको क्षति भएको छ।